दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमा आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता ई र काठमाडौँ महानगरपालिकाबीच नवौं दिनसम्म सहमति जुटेको छ। बुधबार अपराह्न ई र काठमाडौँ महानगरका प्रतिनिधिबीच भएको वार्तापछि 4 बुँदे सहमति भएको छ। सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरले एक हप्ताभित्र पहल गर्नेछ। फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामानहरू महानगरको स्टोरमा भएसम्म यकिन गरेर सम्बन्धित धनीलाई फिर्ता गर्ने सहमति पनि भएको छ। अनौपचारिक क्षेत्रमा हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने स्थल, समय, व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र स्थल उपलब्ध गराउने विधि प्रक्रिया र कानुनी व्यवस्थाको प्रावधान गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने भनिएको छ। समितिमा महानगरले तोकेका 3 जना अभियन्ता यीका तर्फबाट 2 जना प्रतिनिधि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक एक जना प्रतिनिधि रहने भनिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार अपराह्न मात्रै 7 बजे बुधे स्ट्याटस लेख्दै यीले उठाएका माग पूरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए। तर राति भने महानगरका प्रतिनिधि र यी बीच सहमति जुटेको हो। आन्दोलनरत शिक्षकहरूले विद्यालय बन्द सहित आन्दोलनको कार्यक्रम अगाडि बढाउने चेतावनी दिएका छन्। बुधबार दिउँसो आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गरेको भन्दै थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा बाल विकास, पेन्सन वञ्चित, साबिक उच्च मावि विद्यालय कर्मचारी लगायतका शिक्षक कर्मचारी आन्दोलनमा छन्। आन्दोलनकै क्रममा हिजो प्रहरीले लठीचार्ज गरेको थियो। सोही क्रममा केही शिक्षक घाइते भएका थिए। राज्यले सामान्य समाधान गर्नुको साटो प्रहरी लगाएर आन्दोलन निस्तेज गर्ने काम गरिरहेको उनीहरूको आरोप रहेको छ। समितिका अध्यक्ष खेमराज अधिकारी र महासचिव कुमार बजगाईले जारी गरेको विज्ञप्तिमा असहज परिस्थिति सिर्जना गरिए देशभरका विद्यालय बन्द गरेर आक्रमण ढङ्गबाट आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्। यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। समितिले एक सर्कुलर जारी गर्दै आजबाट टाउकोमा कालोपट्टि बाँधेर आन्दोलनमा सरिक हुन भनेको छ। बाल विकास शिक्षकहरूले समेत आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको हो। यस्तै आन्दोलनमाथि राज्यले दमन गर्ने नीति ल्याएको भन्दै देशभरका विद्यालय बन्द गरेर आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएको हो। त्यस्तै हिजो दिउँसो माइती घर मण्डलदेखि बानेश्वर जाने क्रममा प्रहरीले लठीचार्ज गरेको थियो। अत्याधिक सङ्ख्यामा शिक्षक कर्मचारी उपस्थित भएपछि 3वटा लेन हुँदै जाने क्रममा प्रहरीले लठीचार्ज गरेको थियो भने उक्त झडपमा दर्जनौं शिक्षकहरू घाइते भएका छन्। घाइते मध्येकै धेरैको अवस्था सामान्य भए पनि एकजना शिक्षकको भने खुट्टो नै भाँचिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास भन्ने कुरा आफूहरू सरकारमा आएपछि मात्रै जनताले देख्न पाएको बताएका छन्। बुधबार एमाले कर्णाली प्रदेशको प्रथम अधिवेशनको वीरेन्द्रनगरमा उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। एमाले आयो र जनताले विकास देखे। एमाले आउनु अघि यो देशमा विकास नै देखिएको थिएन। उनले भने जब एमाले आयो तब जनताले विकास देख्यो, यस्तो बताएका छन्। उनले अहिलेको गठबन्धन सरकार विदेशीको जालझेलमा चलेको आरोप समेत लगाएका छन्। 2084मा एमाले एकल बहुमतको सरकार बनाउने पनि उनले दावी गरेका छन्। आफ्नो पार्टीलाई चौतर्फी घेराबन्दी गरिए पनि यस्तो कुरामा नअल्मलिने ओलीले बताएका छन्। उनले आफ्नो पार्टी देशलाई आफूमाथि लेखेर अगाडि बढ्ने बताए। राष्ट्रको ढुकुटी गोजीमा सार्ने कुरालाई एमाले जनताको अपमान ठान्ने गरेको पनि उनले बताएका छन्। सुन तस्करी अहिलेको गठबन्धन सरकारले नै गरेको उनले दावी गरेका छन्। गठबन्धनले तस्करी रोक्ने होइन, झन झन बढाउँदै गएको पनि उनले आरोप लगाएका छन्। गठबन्धन सरकारको 10वटा टाउका भएको आरोप समेत उनले लगाएका छन्। कर्णालीमा सयौं विकासका सम्भावना भए पनि अझै पनि देशकै विकट प्रदेश हुनु दुःखद भएको पनि उनको भनाइरहेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण सोचे भन्दा पनि बढी सफल भएको आफूले महसुस गरेको बताएका छन्। हिजो चीनको स्वशासित क्षेत्र लासा आइपुगेका प्रधानमन्त्री दाहालले लासा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै म अमेरिकादेखि नै आएर यसपटकको चीन भ्रमण कस्तो होला भन्ने पनि लागिरहेको थियो, तर अहिले मलाई महसुस भएको छ कि भ्रमण हामीले सोचे भन्दा पनि फरक भएको छ, सफल भएको छ भन्दै उनले बताएका छन्। यसपटकको आफ्नो चीन भ्रमण यसकारण पनि अन्तर्राष्ट्रिय रूपमै चासो रहेको आफूले पाएको उनको भनाइरहेको थियो। त्यसैले यो भ्रमणको सफलता विषयमा सबैतिर चासो रहेको उनले बताए। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी सिंहसँगको भेटवार्ता निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यस भेटवार्ताका क्रममा नेपालले उहाँले निकै नै महत्त्व दिनुभएको आफूले महसुस गरेको पनि बताएका छन्। प्रधानमन्त्री दाहालले भने कुनै पनि देशसँग चीन जस्तो देशका राष्ट्रपतिले एक एक घण्टा समय दिनु भनेको सामान्य होइन। हामीलाई पनि थाहा छ चीनले अरू देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई समय दिएको देखेको सुनेको छैनौँ। त्यसैले मलाई लाग्छ यो एक दुर्लभ घटना पनि हुन सक्छ। एक घण्टा दिनु भनेको त सामान्य होइन नि भन्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। चीनको हाङजाओमा जारी 19औं एसियाली खेलकुद 2023मा नेपाली पुरुष क्रिकेट टोलीले कीर्तिमान नै कीर्तिमान रचेको छ। भर्खरै सम्पन्न एसिया कपमा नेपालले गरेको प्रदर्शनको विश्वमा वाहवाही भएको अवस्थामा नेपाली पुरुष क्रिकेट टोलीले रचेको यो कीर्तिमानले नेपाली क्रिकेटको झनै शान बढाएको छ। नेपालले बुधबार मङ्गोलिया विरुद्धको खेलमा 7 नयाँ विश्व कीर्तिमान बनाएको छ, जसमा नेपालले T20 अन्तर्राष्ट्रिय क्रिकेटतर्फ सर्वाधिक स्कोर बनाउने विश्व कीर्तिमान बनायो, जुन स्कोर सायद नै तोडिएला। नेपालले समूह ए को लिगमा जेजियाङ युनिभर्सिटी र युनिभर्सिटी अफ टेक्नोलोजी फिङफेङ क्रिकेट फिल्डमा मङ्गोलिया विरुद्धको खेलमा निर्धारित 20 ओभरमा नेपालले 314 रनको योगफल बनायो। यो T20 format अहिलेसम्मको उच्चतम स्कोर हो। यसअघि सन् 2019 अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278 रनको योगफल बनाएर विश्व कीर्तिमान कायम गरेको थियो। यसै विपक्षी टिम मङ्गोलियालाई 273 रनले हराएर नेपालले फराकिलो अन्तरले हराएको नयाँ विश्व कीर्तिमान पनि रचेको छ। यो कीर्तिमान पनि तोडिन सायद समय लाग्नेछ। मङ्गोलिया 13.1 ओभरमा 41 रनमा अलआउट भएको थियो। यसअघि चेक रिपब्लिकले टर्कीलाई सन् 2019मा भएको खेलमा 257को रन अन्तरले हराएर विश्व कीर्तिमान रचेको थियो। नेपालले उच्चतम योगफल र फराकिलो जितको कीर्तिमानसँगै व्यक्तिगततर्फ पनि छिटो शतक र अर्धशतक बनाउने कीर्तिमान बनाएको छ। कुशल मल्लले कीर्तिमानी शतक प्रहार गरे भने दिपेन्द्र सिंहले एरीले कीर्तिमानी अर्धशतक प्रहार गरेका हुन्। नेपालमा सुन तस्करी हुनुको कारणमध्ये माग अनुसारको वैध आयातको अनुमति नपाउनु भन्दै व्यवसायीले कोटा बढाउन माग गरेपछि नेपाल राष्ट्र बैङ्कले 100% कोटा बढाएको छ। यसअगाडि वाणिज्य बैङ्कहरूले महिनाको 10 किलो मात्र आयात गर्ने अनुमति पाउँदै गएका थिए। राष्ट्र बैङ्कले कोटा बढाएर दैनिक 20 किलो आयात गर्न पाउने बनाएको हो। बुधबार राष्ट्र बैङ्कको विदेशी विनिमय व्यवस्थापन विभागले बैङ्कहरूलाई पठाएको पत्रिकामा दैनिक 20 किलो सुन आयात गर्न पाउने निर्णय भएको बारे उल्लेख गरेको छ। राष्ट्र बैङ्कको अनुमतिमा वाणिज्य बैङ्कहरूले सुन आयात गरेर सुन व्यवसायीहरूको दुईवटा सङ्घ अनि हस्तकला महासङ्घले बिक्री गर्न पाउँछ। सर्वसाधारणले बैङ्कबाट सिधै सुन किन्न पाउँदैनन्। राष्ट्र बैङ्कको परिपत्र अनुसार दैनिक कोटाको अनुमति जगेडा गर्न भने पाइने छैन। कोटा अनुसार अग्रिम आयात गरेर जगेडा राख्न वा आयात नभएको सुन अर्को महिनामा आयात गर्न भने पाइँदैन। एकै महिनाभित्र दैनिक कोटा अनुसारको सुन आयात भने गर्न पाइने परिपत्रमा उल्लेख छ। सुन व्यवसायीहरूका अनुसार नेपालमा मात्रै दैनिक 35 देखि 40 किलोको सुन माग हुने गरेको छ। दैनिक 10 किलो सुन ग्राहकले बिक्री गर्नुपर्ने पुरानो सुनबाट पूर्ति हुने गरेको अनुमान छ। सो अनुसार पनि अझै दैनिक 5 देखि 10 किलोसम्म अभाव हुने देखिन्छ। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजकताको पक्षपोषण गरेको र राष्ट्रपति रामचन्द्र पौडेलले अपराधीलाई आम माफी दिएको टिप्पणी गरेका छन्। अपराधी र अराजकहरू सक्रिय भएर श्रृङ्खलाबद्ध रूपमा डाक्टर, स्वास्थ्यकर्मी, नेता र आम सर्वसाधारणमाथि आक्रमण गर्दा पनि गृहमन्त्री नारायणकाजी श्रेष्ठ कानमा तेल हालेर बसेको उनले आरोप लगाएका छन्। उनले आपराधिक क्रियाकलापमा संलग्न अपराधीलाई कानुनी दायरामा ल्याएर अपराध र अराजक गतिविधि अन्त्य गर्न सम्बन्धित सबै एक भएर लाग्नुपर्ने आवश्यकता समेत औलाएका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू सर्लाही जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नु परेको घटना देखेकाले सर्पदंशका बिरामीलाई देशमै उपचार हुनुपर्ने र औषधि बन्नुपर्ने माग सम्बोधन गर्नका लागि आवाज उठाएको बताएका छन्। उनले आफ्नो नाममा आफूले नचाहँदा नचाहँदै पनि नाम राखेर त्यसबाट के के गरेको भन्नेबारे आफू अनभिज्ञ रहेको बताएका छन्। खनालले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको पनि बताएका छन्। पछिल्लो समय त्यसलाई विवादमा तान्ने काम भएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका उनले अख्तियारमा समेत उजुरी परेर छानबिनको विषय बनेको कुरा आफूले जानकारी पाएको बताएका छन्। उनले नाम अर्कैले राखेको तर आफूलाई 73 करोड भन्ने गरिएको बताए। उनले सर्पपालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको बताएका छन्। गैर आवासीय नेपाली एनआरएनहरूलाई नागरिकता दिने बाटो खुलेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसका लागि 9 बुँदे सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले नागरिकता प्राप्तिका लागि पेश गर्नुपर्ने कागजपत्रको रूपमा वडाको सिफारिसदेखि प्रहरीको सरजमिन मूलचुकासम्म माग गरेको छ। संसदका दुवै सदनबाट पारित नेपाल नागरिकता संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै एनआरएनहरूका लागि नागरिकता लिने बाटो खुलेको थियो। सरकारले केही अघि यसका लागि आवश्यक नियमावली पनि राजपत्रमा प्रकाशित गरिसकेको छ। उक्त नियमावली अनुसार सबै जिल्ला प्रशासनहरूले सूचना जारी गर्ने तयारी गरेका छन्। उनीहरूले तोकेको ढाँचामा निवेदन दिएपछि जिप्रकाहरूले गृह मन्त्रालयले विकास गरिरहेको प्रणालीमा ती जानकारी आबद्ध गर्नेछन्। जिप्रका काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी खड्क बहादुर श्रेष्ठले सरकारले बनाएको नागरिकता ऐन र नियमावली अनुसार एनआरएनका हकमा नागरिकता दिनका लागि सूचना जारी भएको र उक्त सूचना अनुसारको विवरण उपलब्ध गराएपछि नागरिकता वितरण सुरु हुने बताएका छन्। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा पूर्व मन्त्री पम्फा भूषालले अहिलेको अवस्थामा सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसले चाहेर पनि आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न नसक्ने दावी गरेकी छन्। अध्यक्ष प्रचण्ड सहितको अहिलेको गठबन्धन 5 वर्ष जाने पनि उनको दावी रहेको छ। हिजो राति प्राइम टाइम्स टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएकी हुन्। उनले 2084 सालमा हुने आम निर्वाचन अहिलेको यही गठबन्धनले नै गर्ने पनि दावी गरेकी छन्। उनले अहिले काङ्ग्रेसको मात्रै सरकार बन्छ भन्दै काङ्ग्रेस नेताहरूले सरकार ढाल्ने कुरा गरेकोमा कडा आलोचना समेत गरेकी छन्। उनले भनिन्, उहाँहरू लागेर के गर्नुहुन्छ, अहिले भर्खरै नेपाली काङ्ग्रेसको मात्रै सरकार बन्छ र अहिलेको सरकारमा काङ्ग्रेसका 8-9 जना मन्त्री हुनुहुन्छ, सबै मन्त्री बन्न त सक्नुहुन्न होला, नसकेको एउटा होला, केही चाहिँ आफ्नो अलग पहिचान बनाउने एउटा यो विरोधले फरक पहिचान पनि होला, केही चाहिँ रचनात्मक आलोचनात्मक पनि होला। अहिलेको अवस्थामा काङ्ग्रेसले चाहेर पनि यो सरकार ढाल्दैन भन्दै उनले यस्तो आलोचना गरेकी छिन्। नेत्री भूषालले काङ्ग्रेसले संस्थागत ढङ्गले सरकार परिवर्तन नगर्ने पनि विश्वास दिलाएकी छन्।